एउटा नयाँ उचाइतिर जाने र समाजवादको आधार तयार गर्नेमा छौँ हामी। त्यो तयार गर्ने कुरामा हामी के सत्तापक्ष के प्रतिपक्ष सबै नै छौँ। फेरि समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ, मौलिक अधिकारमा थुप्रै कुराहरू चाहिँ अग्रणी कुराहरू चाहिँ राखिएको छ। यो सबै कारणले हामी त्यो सङ्घर्ष गरेकाहरूले यसको रक्षा गर्नको निम्ति अहिलेको मोर्चा भनेको अग्र मोर्चा, प्रेसको मोर्चा, पत्रकारिताको मोर्चा नै भएको छ। यो मोर्चामा जति राम्रोसँग व्यवस्थित रूपले सत्य तथ्यलाई र जनताको एकतालाई प्रवर्धन गर्ने, राष्ट्रको एकता प्रवर्धन गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, परिवर्तन र प्रगतिका सबै राम्रा पक्षहरूलाई स्थापित गर्न प्रभावकारी मोर्चा तपाईहरुले खेल्न सक्नुहुन्छ। अरूबाट त्यति अहिले सकिने देखिँदैन। अरू चाहिँ अलि ब्याकग्राउन्डमा जस्तो, अलि रणनैतिक जस्तो त देखिन्छ, तत्काल तत्काल जनताको मनसँग, भावनासँग, विचारसँग चाहिँ संवाद गरिराख्ने चाहिँ क्षेत्र भनेको सञ्चारको क्षेत्र नै भएको छ। त्यसकारण हामी सबैले यो पक्षमा गम्भीर ढङ्गले नै विचार गर्नुपर्ने बेला आयो। अहिले हेर्दा हेर्दै हामीले हेर्दा हेर्दै, किन हामी जति बेला हामी हाम्रो पिँढीका मानिसहरू भर्खर राजनीति गर्दै थियौँ, त्यति बेला साप्ताहिक पत्रिका मुस्किलले निक्ल्यो भने त्यो पत्रिका चाहिँ फेरि महिनौ लगाएर भेटिन्थ्यो। त्यो पनि अलि अलि टाढा भयो भने धेरै महत्त्व हुन्थ्यो त्यसैको। रेडियो कैयौँ सन्दर्भमा त गाउँभरिमा एक दुईवटा घरमा रेडियो हुन्थ्यो। रेडियो सुन्न पर्यो भने गाउँभरिका मान्छे जम्मा हुने, अलि मुखियाको अलि धनीमानीको घरमा हुन्थ्यो रेडियो, सबैको घरमा रेडियो नै हुँदैन थियो। म पहिलाको सम्झिन्छु। त्यहाँदेखि रेडियो सुन्न मन लाग्यो भने जम्मा हुने एउटाको घरमा भन्ने सम्मको स्थिति थियो। हेर्दा हेर्दै रेडियो त आम भयो नै, टिभी आइपुग्यो। टिभी यस्तो पनि हुन्छ रे भने जस्तो ठानिन्थ्यो हामीले त, हामी ठुलै हुँदा टिभी आइपुग्यो। अनि टिभी पनि सहर बजारमा यो खास खास ठाउँमा पहिला आयो, त्यसलाई हेर्ने पनि एक ढङ्गको वातावरण बन्यो। पछि टिभी आम भयो, पत्रिकाहरूमा चाहिँ अब कम्पिटिसन हुन थाल्यो, बिग हाउस मिडिया आए, धेरै खालको भयो, दैनिक पत्रिकाहरूको चाहिँ बाढी नै जस्तो आयो। र तिनमाथि प्रतिस्पर्धा गर्दा चाहिँ अलि सबै चिज साधन स्रोत सम्पन्न जो छ तिनीहरूले झन्डै झन्डै एकाधिकार जस्तो बनाउने खतरा पनि देखियो। तर जनस्तरमा जानेहरूले नै आखिर जनताको जनमत निर्माण गर्न जसले मेहनत गरे परिवर्तनलाई तिनले नै चाहिँ वास्तवमा संवाहनको भूमिका खेले र एउटा परिस्थिति बन्यो। आज आउँदा यो डिजिटलाइजेसनले के गरिदियो भने अब टिभी हेर्ने मान्छे धेरै घटेको देख्छु म। म आफ्नै घरमा नै टिभी हेर्नेतिर कसैको पनि ध्यान भएको देख्दिनँ म। टिभी बिग्रिया छ समाचार आउने भने पनि त्यो बिग्रिया छ कि छैन भने जस्तो स्थिति छ। टिभी पनि नहेर्ने, रेडियो सुन्न अलग्गै रेडियोको खाँचो पर्ने भएन, रेडियो चाहिँ वास्तवमा गयो। अब त हुँदा हुँदा त दैनिक ठुल्ठुला पत्रिका पढ्नेतिर पनि मान्छेको खासै ध्यान छैन। प्रिन्ट मिडिया पनि अब त ओह्रालो लागेको छ, लागेको छ, अब मान्छे तिनीहरूलाई अस्तित्व धान्न अप्ठ्यारो पर्ने जस्तो भयो। हुँदा हुँदा यो अनलाइनको अहिले जुन छ यसलाई पनि अझ अर्को चाहिँ तपाईँको चाहिँ यो के अरे ट्विटर, यो अरू अरू जे जे आइरहेका छन् त्यसले प्रतिस्पर्धा गरेर अनलाइनलाई पनि पछि पार्ने हो कि भने जस्तो चाहिँ खालको स्थिति पनि बन्दैछ। जे भए पनि डिजिटल मिडिया या अनलाइन मिडिया नै अहिलेको चाहिँ मूल प्रभाव पार्ने मिडिया भएको छ र यसमा चाहिँ तपाईहरूले जुन आदर्शतिर लैजाने कुरा गर्नुभएको छ, हामी सबैले कलेक्टिभली मेहनत नगर्ने हो भने चाहिँ चिजहरू झन् अप्ठ्यारोमा पर्न सक्छ। हामी अहिले के सोध्न सक्दैनौँ र सोध्दैनौँ भने हामी कसैलाई नियन्त्रण गर्ने, कानुन लगाइदिने, दबाएर चाहिँ ठिक गर्ने कुरालाई हामी अहिले त्यतातिर जान चाहँदैनौँ र त्यसो जानु हाम्रो यो परिवर्तनको पक्षमा लड्नेहरूको हितमा हुँदैन, हाम्रो संविधानको मूल भावना अनुकूल पनि हुँदैन। तर हामी गलतका विरुद्ध सहीले राम्रो कामद्वारा नराम्रो काममाथि विजय हासिल गरोस् भनेर चाहना राख्न त हामीले पाउने भयौँ नि। झुटो कुरा, यति झुटो हामी नेतृत्वमा हुने नि त कहिलेकाहीँ त हैरान परेसान हुने भएको छ नि। हामीमाथि कहिलेकाहीँ त घोर अन्याय भयो। अब अरू सबैले त सरकारलाई भन्ने, सरकारका विरुद्ध आन्दोलन गर्ने, यो हुन पर्यो त्यो हुन पर्यो भन्ने हुन्छ। नेताहरूलाई चाहिँ गाली गर्ने, आलोचना गर्ने, टिप्पणी गर्ने पनि ठाउँ छ। स्वयं नेताहरूलाई को के स्थिति छ भन्ने पक्ष चाहिँ पत्रकार साथीहरूले कतिको विचार गर्ने गर्नुभएको छ। म यो पनि तपाईँहरूलाई ध्यान दिनु होला मात्रै भन्ने हो मेरो। नेताहरूको हालत के भएको होला जब अहिले सोसियल मिडिया, डिजिटल मिडिया सबैले चाहिँ चलाउँछन्। कतिपय देशमा त नियन्त्रण छ, फेसबुक चल्दै चल्दैन, तर हामी त्यसो गर्ने पक्षमा पनि छैनौँ फेरि। अनि यसो चाहिँ फेसबुक कहिलेकाहीँ हेरौँ भन्यो भने हेर्नै नसकिने हुन्छ, आफैमाथि खनिएको छ खनिएको छ। अहिले तपाईँहरूले भने जस्तो आफैले पनि मन मनमा चाहिँ यो त मेरो कुरो त ठिकै लेख्यो भन्ने भए त आनन्द हुन्थ्यो नि। हुँदै नभएको, हुँदै नभएको। म एउटै मात्रै उदाहरण भन्छु। अस्ति भारतको परराष्ट्र मन्त्री यहाँ आउनुभयो, हामी भेट्नेमै थियौँ, तर पूर्व प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनुको नाताले मैले या त हामी कहाँ आउँदा सजिलो हुन्छ या बिचमा कहीँ अर्को होटल जहाँ बसेको त्योभन्दा बाहिर भए सजिलो हुन्छ भनियो, तर त्यो मिलाउन नसकेपछि भेट भएन। तर मिडियामा आयो, खुसुक्क लुकेर गएर बालुवाटारमा भेट्यो प्रचण्डले भनेर आयो। मैले भेटेकै होइन, भेटेकै होइन भन्न खोजियो, कोही सुन्नेवाला छैन। भेट्यो होला, किनभने नेगेटिभ चिज बढी छिटो चाहिँ मान्छेको दिमागमा घर गर्छ क्या, नेगेटिभ कुराले चाहिँ। अनि अरू अरू यस्ता थुप्रै, म अहिले त्यो सबैतिर जान चाहन्न, हुँदै नभएको कुरो जोसँग कुनै साइनो सम्बन्धै छैन। तपाईँहरूले बाढी शब्द प्रयोग गर्नुभयो, मलाई खुब मन पर्यो। कुरा भन्नुभयो त बाढी आए जस्तो देखेँ क्या मैले पनि, जुन कुरासँग न सम्बन्ध न साइनो नेताको नेतृत्वको केही पनि होइन, तर त्यही हो त्यही हो त्यही हो त्यही हो भनेर यसरी चाहिँ आए बाढी। यसको प्रतिवाद कसले कसरी गर्ने त भन्दा त तपाईँहरूले सत्यको उद्बोधन गरेर, सत्यको अनुसन्धान गरेर, तथ्यका आधारमा इमान्दारिता साथ राष्ट्र, जनता र हाम्रो संविधान र प्रगति परिवर्तन प्रति इमान्दार भएर तपाईँहरूले प्रतिवाद गर्दा त्यो प्रतिवाद हुने भयो। अब हामी नेताहरू नै फिल्डमा चाहिँ निक्लेर चाहिँ भनेर यो पार लाग्ने कुरा चाहिँ मैले देखिनँ। कुरा भन्नु त आज यो दैनिक अनलाइनको यो उद्घाटन सत्रमा मैले नेताहरूलाई परेको पिर मर्काबारे पनि तपाईँहरूले सोधिदिने हो कि भनेर म तपाईँहरूसँग न्याय माग्न पर्ने ठाउँमा साँच्चै नेताहरू तपाईँहरूसँग न्याय माग्नु पर्ने, सरकार अब भन्ने नभन्ने भनेको छ, मार्न पर्छ, जिउँदै कोपर्न पर्छ, लुत्न पर्छ, रगत पिउन पर्छ भन्नेलाई के गर्ने? प्रधानमन्त्रीलाई एउटा हुन्छ नि न्यूनतम त नैतिक मान्यता त हुन्छ नि नेतालाई। त्यसकारण तपाईँहरूले न्याय दिनेतिर पनि विचार गर्नु होला। अहिले कुरा भन्नुभयो त फैसला गर्ने न्यायाधीश तपाईँहरू हुनुभएको जस्तो देखाएको छु मैले। तपाईँहरूको यो अनलाइनले पनि न्याय गर्नेतिर ध्यान दिनुहोला। मेरो तर्फबाट फेरि एकचोटि शुभकामना सफलताको। मैले गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने सहयोग रहन्छ तपाईँहरूलाई। यो राष्ट्रिय एकता, जनताको एकता र परिवर्तन र प्रगतिको पक्षमा तपाईँहरूले अगाडि बढाउने सबै मिसनमा हाम्रो साथ हुन्छ। धन्यवाद।